Hello guys, welcome back to another vlog. के छ अनि आज पनि नयाँ भिडियोको साथमा आएको छु र आज चाहिँ कहाँ छु भनेर यहाँहरूले ब्याकग्राउन्डबाट थाहा पाउन सक्नुहुन्छ। म चाहिँ गाउँमा आएको छु र यहाँको भिडियो बनाउँदैछु। यहाँको ओभरअल भिडियो राख्नेछु, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र बेलुका बेलुकाको समय छ, कति 5:30 पनि भइसकेको रहेछ, रात पनि पर्न लागिसकेको छ। अहिले नि त रात पर्ने होइन, त्यही पनि अहिले पानी आउन आँटेछ नि त अहिले बेलुका, त्यही भएर आज एक आधी घन्टा समय रात पर्नको लागि चाहिँ 6:30 बजी बिना चाहिँ रात पर्दैन। अनि यतिखेर बेलुकाको समयमा मैले भिडियो बनाइदिइहालेको छु। हिजो आएको थिएँ अनि आउँदाखेरिको भिडियोहरू पनि बनाउन पाइनँ र यहाँ रहँदाको अब भिडियोहरू चाहिँ म बनाउने छु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामी हिजो तिनजना आएको थियौँ, एउटा अङ्कल, म र भान्जा। अहिले कुराहरू म भनिहाल्छु एकछिनमा। अनि अहिले चाहिँ बेलुकाखेरिको समय थोरै घाँस काट्नुपर्ने छ अनि त्यतातिर भेट्नेछौँ। अब let's ahead. टक्कसँगले भन्नुपर्दा अस्ति रोपेको दामी यत्रो यत्रो भइसकेछ है, दामीसँगले यत्रो यत्रो छ दामी। बेलुका बेलुकीको समय भिडियो बनाउँदैछु भनिहालेँ अघि नै मैले। हाम्रो घर चाहिँ माथि, you can see. Okay, अनि अस्ति हामी तिनजना आयौँ अनि एउटा काका पनि, हामी दुईजना। अनि अब चाहिँ म कति अहिले 5 बज्न लागिसकेको छ। म चाहिँ अब यो खस्रे काट्छु घाँस गोरुलाई अहिले चाहिँ बेलुकाखेरि चाहिँ। हिजो भर्खर आएको, पानी पनि आउला झिँ भइरहेको छ यतातिर चाहिँ। अनि हजुरहरूकोतिर कस्तो छ यसो कमेन्ट गर्नुहोला भन्न चाहन्छु म। अनि मैले त बारी जोत्छु यताउता भनेको थिएँ, पोहोर पनि भएन, यसपालि पनि सबै सकिसक्नु भएको रहेछ। यतादेखि उहाँसम्म जोतेर ल हेर्नु, बेलुका खेलेको समय छ, एकदम दामी छ टक्कसँगले। अनि भोलि चाहिँ गोठालो जाने भनेको, त्यहाँको भिडियोहरू पनि राख्नेछु अनि हेरिदिनु होला भन्न चाहन्छु म। ल हेर्नु खुर्सानी, मैले चाहिँ अहिले खुकुरी लिएर झरिसकेँ टक्क। अब गएर घाँस काट्नुपर्छ थोरै गोरुलाई, अलिकति पुगेको छैन, त्यही भएर यहाँ पर उता पर चाहिँ त्यहाँनिर काट्नुपर्ने छ। हाम्रो मम्मीले चाहिँ त्यहाँ अलिकति देख्दै हुनुहुन्छ होला, काट्दै हुनुहुन्छ। बिहानै पनि काटेको अनि अलिक पुगेन, त्यही भएर फेरि पनि काट्नुपर्ने। म हिजो भर्खर आएको, भिडियो पनि बनाउनु पाएन बाटोतिरको। एउटा अङ्कल पनि हुनुहुन्थ्यो, त्यो अङ्कलले चाहिँ सानो कुकुरको बच्चा पनि लिएर आउनु भएको रहेछ, 5000मा किनेर भन्नुहुन्थ्यो। धेरै रहर भिडियो बनाउनु मन लागेको थियो, दामी थियो, तर पनि मैले बनाइनँ, पानी आउला झिँ भइरहेको थियो र अहिले पनि त्यस्तै भइरहेको छ। अब चाहिँ म घाँस काट्छु ल यहाँनिर। के गाइस, अब चाहिँ यहाँ भेट्नेछौँ त म घाँस काट्न लागेँ। जादु मन्तर त्यो अन्थर जाको मेरो जोडी कुकुर भौजी। घाँस काट्नै पर्यो। गलिन्छ बानी हट्छ यसरी। अनि के गरेर गरी खाने है? पहिलेका बिहानै घाँस कति काटिन्थ्यो, अहिले काट्नै सकिन्न। बल्ल गर यता घाँस काट्नु धेरै छैन, थोरै हो। बिहानै काटेको अलिक पुगेको छैन अलिकति, त्यही भएर पहिले चाहिँ ठुल्ठुलो गाछीमा चढेर काट्न सक्थेँ, अब चाहिँ बानी हटेछ। अहिले चाहिँ मैले फुच्चे घाँस झारेको, यसलाई त गाछी पनि भन्नु हुँदैन, यति सानो छ पोथ्रा घाँसको। ल खाऊ। घाँस काट्नु फुर्केर आयो, फुर्केर बाई बाई। ल घाँस पनि काटेँ, धेरै नै अलिकति। यतिको यहाँको घाँस पनि काटेँ अहिले फाइनलमा आएर भन्नुपर्दा। मैले त काटेर सकेँ है घाँस। यत्रो त घाँस थिएँ, घाँस पुग्दैन, अब त पुग्छ होला हौ। छोडिदिउँ। आमा रात परिसकेको छ अहिले त। हेत रात पऱ्यो। गाछीको घाँस काटेर सकिएँ। हाम्रो मम्मीले चाहिँ यहाँ काट्दै हुनुहुन्छ। बिहान पनि काटेको थिएँ मैले। हामी तिनजनाले तल अलिक पुगेको थिएन, त्यही भएर हामी अहिले चाहिँ यो बेलुकाखेरिको समयमा घाँस काट्दैछौँ। पानी पनि माथिबाट पर्ला झैँ भइरहेको छ र बारी पनि जोतिसक्नु भएको रहेछ। गर्मी एकदम छ रहेछ यतातिर पनि, तलतिर मधेसतिरको जस्तै, मधेस प्रदेशको जस्तो। अनि हामी राति आइपुगेको थियौँ, आधीभन्दा धेरै बाटो त गाडीमा आयौँ। म भान्जा र एकजना अङ्कल आउनुहुन्थ्यो। त्यो अङ्कलले चाहिँ अनि कुकुरको बच्चा लिएर आउनु भएको रहेछ। कुकुरको बच्चा चाहिँ किनेर, त्यो हस्की टाइपको कुकुर थियो सेतो खालको, अनि 5000मा एउटा गोटा किनेर ल्याएको भन्नुहुन्थ्यो। धेरै थियो अरे मान्छेहरू आएको आएकै, त्यो कुकुरको बच्चा चाहिँ लिनु आएको आएकै। उहाँको चाहिँ ठुलो रहर रहेछ, त्यही भएर त्यो लिएर आउनु भएको रहेछ। अनि हामी तिनजना गफ गर्दै गर्दै आयो बेलुकाखेरि। पानी पनि यता चाहिँ आएछ, तलतिर चाहिँ पानी आएको थिएन। अनि ल हेर्नु त धान यति यति यतिको भएछ दामी। अस्ति त्यत्रो मारा मारा गरेर रोपेको टक्कसँगले अहिले यत्रो भएछ। यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु है। ल त्यतातिरको पनि धान चाहिँ पसाउन थालेको रहेछ। अनि भोलि चाहिँ म गोठालो जान्छु, अनि त्यहाँको भिडियोहरू पनि राख्नेछु हजुरहरू सामु, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। अनि यतातिर चाहिँ ओभरअल कुराहरू भन्नुपर्दाखेरि एकदम धेरै अघि चाहिँ काम गर्दा थोरै गर्मी भएको थियो, अहिले चाहिँ ठिक ठिकै छ। तर हामी पहिले हामी बसेको ठाउँमा चाहिँ धेरै गर्मी छ, तलतिर चाहिँ यता चाहिँ तर ठिक ठिकै रहेछ। ल हेट आमामा। अनि यो मकैको उयो कोदोको बिउहरू पनि राखिसक्नु भएको रहेछ। अब त भदौ पनि लाग्यो, अब चाहिँ कोदो पनि रोप्नु पर्ने हुन्छ। त्यही भएर मासतिर चाहिँ पुरै हेर्नु त बेलुका पुरै बेलुकाको समय छ, रात पर्न लागिसकेको छ र पनि सानो भिडियो बनाइदिइहालेको, हिजो आएको, त्यही भएर बाटोतिर पनि बनाउनु पाएको थिइनँ, त्यही भएर मैले चाहिँ भिडियो बनाइदिइहालेँ अहिले चाहिँ। अनि बिहान पनि काट्नु चाहिँ काटेको थियो घाँस, तर पनि अलिकति पुगेको थिएन थोरैले, त्यही भएर मैले चाहिँ त्यो खस्रे काटिहालेँ घाँस। अनि मम्मीले त्यहाँ काट्दै हुनुहुन्छ आज चाहिँ। अनि यो आज बुधबार बनाउँदैछु भिडियो, कहिले अपलोड हुन्छ थाहा छैन। आज चाहिँ 11 गते, तिज पनि हिजो थियो। अनि तिज कस्तो रह्यो कमेन्ट गर्नुहोला तल भन्न चाहन्छु, र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। र अझ राम्रो प्रयास गरिरहेको छु भिडियो ल्याउनको लागि, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु र भन्छु पनि। र आफूलाई मन परेको ओपिनियन राख्नु पनि कमेन्टमा। अनि अब प्लस टूको आइसक्यो अरे इक्जाम पनि फेरि। अनि हाम्रो साथीहरू चाहिँ एकदम रेडी गर्दै हुनुहुन्छ। अनि स्कुलमा चाहिँ 10 क्लासकोसम्म चाहिँ जतिजना पास भइसकेको थियो उहाँहरूको चाहिँ उति आइसकेको छ अरे मार्कसिट, अनि आएर लाँदा हुन्छ भनेर पेजमा मैले देख्दै थिएँ। अनि कतिजना पास भयो, अब उहाँहरू चाहिँ लानुहुन्छ अरे। 11को एडमिसन पनि खुलिसकेको छ अहिले चाहिँ। 12को लागि चाहिँ ब्याचलरको लागि चाहिँ अलिकति टाइम लाग्ने भएको छ, त्यही हो। अहिले चाहिँ ढुकुर धेरै आउने समय रहेछ। ल त्यहाँ पर हेर्नु न, सानो ढुकुर छ, पुरै ब्लर आइरहेछ के भएर। रात पर्न लागिसकेको छ र मैले चाहिँ भिडियो बनाइसकेको छु। हेर्नु हरियाली आनन्द दामी, वाउ वाउ खालको छ। यतापट्टि रोपेको धानहरूको चाहिँ धानहरू चाहिँ पुरै पसाइसकेको रहेछ, यतातिर चाहिँ बाँकी नै छ भर्खर सानो ठिक्क ठिक्क। अनि यसपालि चाहिँ हामीले धान पनि गरेन, थिएन यसपालि झार पानी हालेको हालेको गरेको, मोटर भए सजिलो हुन्छ, त्यही भएर पानीहरू पनि कटाएको कारणले गर्दाखेरि हामीले धानहरूको ब्यागमा पनि झारहरू अलिक राम्ररी व्यवस्थापन गरेको कारणले गर्दाखेरि धान यसपालि गोड्न परेको छैन। भन्नुपर्दाखेरि मैले खोलाहरूमा आज माछा मार्नु गएँ, माछा चाहिँ धेरैवटा मारिएन, धेरैवटा माछालाई गनिँदैन, धेरै मारिएन, ठिक ठिकै मारियो, थोरै थोरै गएको। हेट आमामा, जति 10 बजीदेखि 12:30 बजीसम्म मारेको, झन्डै मारियो। धेट गर्मी त खासै नभएको, पानी फाल्दा फाल्दा गलेर एकैछिनमा लोत लोत। ल घाँस चाहिँ पुग्छ होला हौ। अब खोइ बहिनीले उयो गरेन त, म मोटर चलाइदिन्थेँ पानी थापेको भएदेखि। कतिखेर त है। ल रात पनि परिसकेको छ, मैले भन्दै थिएँ नि अघि नै त हाम्रो गाईचहरूलाई रात परिसकेको छ। ल अब चाहिँ म यहाँ मोटर चलाउँछु है त, यहाँ अलिकति समस्या छ क्या मोटरमा, बनाउनु चाहिँ पर्नेछ, त्यही भएर। ल 1 2 3 गो, चलो चलो चलो। मोटर चलाए पनि मैले अनि फर्किँदैछु। भोलि चाहिँ गोठालो जान्छु भनेको छु र त्यहाँको भिडियोहरू पनि राख्ने नै छु, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। नगएको एक वर्षभन्दा माथि भइसक्यो, त्यही भएर जाने भनेको मैले चाहिँ। ल हेर्नुहोस् यहाँ खुर्सानी त ल अस्तिको निपा यत्रो यत्रो भइसकेको छ, अहिले चाहिँ ठुल्ठुलो दामी दामी। आमामा यी त उखुमै राम्रो हो त। मलाई चाहिँ गाउँघरै ठिक लाग्छ, किनभने यस्तो हरियाली आनन्द कुल मौसम हुन्छ, बेलुकाको समयमा शान्ति। तर यो धेरै सहरतिर तराईतिर बस्दा चाहिँ गाजङ गुजुङ हल्ला धुवाँ के धुलो हल्ला रमाइलो नहुने क्या त्यस्तो हो क्या। त्यही भएर जबरजस्त रूपमा बसिरहेको छु म चाहिँ गाउँमा अहिले चाहिँ, गाउँमा आएर सरी सहरमा चाहिँ, सहरमा पनि के भन्नु बजारमा चाहिँ। अनि त्यही हो, यस्तै छ, यस्तै छ हजुर हाम्रोतिर। ल यो घरको पनि तलतिरपट्टि चाहिँ बनाउनु पर्ने छ, माथि चाहिँ भर्खरै सकेको। अस्तिरको यो भोकटे चाहिँ हेर्नु कति ठुल्ठुलो छ। ल आमामा को आएन। ल म चाहिँ पानी लान्छु यहाँको उठाएर। एट आमामा कम्ता गुरुङ छ यहाँ त हौ।
The next day.
फेरि पनि welcome back छ त्यही भिडियोमा मैले चाहिँ जोडिहालेँ। हिजो चाहिँ अलिकति सर्ट भिडियो भएको थियो, त्यही भएर मैले चाहिँ आज भोलिपल्टको यो बिहानको भिडियोमा पनि जोडिहालेको छु। अनि भर्खरै हामीले चाहिँ यो कामहरू यतातिर यो पट्टा लाउनु पर्ने थियो रहेछ, यो दाँते लाउनु थियो रहेछ खेततिर बारीतिर। अनि मैले भनिहालेँ यतातिर चाहिँ जोतिसक्नु भएको रहेछ। अनि दुईजना भएर लगाइयो। हाम्रो साना क्याट यहाँ छ, म्याउ यता हेर। अनि थोरै थोरै पानीहरू पनि परिरहेको आजको भिडियोमा जोडिदिइहालेँ, कस्तो लाग्छ। हिजो चाहिँ अलिकति छोटो भएको थियो र रात पनि परिहाल्यो, त्यही भएर हिजो चाहिँ लामो भिडियो बनाउनु पाइनँ। र आज चाहिँ फेरि पनि आजको भिडियोमा चाहिँ मैले त्यसमै जोडेर बनाएको छु, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। आज यो माथिल्लो यो काँल्ला र यहाँनिर यो तल्लो काँल्ला चाहिँ त्यो पट्टा लाउन बाँकी थियो, त्यही भएर पट्टा लगाइयो, दाँते लगाइयो। अब यसमा चाहिँ पछि फेरि जोतेर त्यो गर्नु बाँकी छ, के भन्छ अरे कोदो रोप्नु पर्ने छ यो दुईवटामा चाहिँ, यो माथिल्लो र यसमा चाहिँ। अनि धानहरू पनि त्यति हरियाली एकदम भइसकेको छ। अहिले पानी अलिअलि परिरहेको छ थोरै थोरै सिमसिम तरिकाले। हाम्रो घर यतातिर कुखुराहरू पनि सबै बारी बारी ढुकुरहरू चरेर यतातिर चाहिँ थोरै नै हुँदैन। त्यही हो, हामी दुईजना भएर चाहिँ यो सकियो अहिले भर्खर। अनि त्यसपछि एउटा अहिले चाहिँ कति 10 बजेको छ, 6 7 8 9 बजेको रहेछ अहिले चाहिँ। भर्खर बिहान समय 9 बजिरहेछ, पानी थोरै थोरै आइरहेको थियो। हिजो बेलुका पनि आउला जस्तो त भइरहेको थियो, तर हिजो चाहिँ पानी आएन र अहिले चाहिँ पानी थोरै थोरै आइरहेको छ। घाम पनि लाग्ला जस्तो भइरहेको छ। ओभरअल कुरा गर्नु पर्दाखेरि यस्तै छ यतातिरको खबरहरू भन्दा पर्दाखेरिमा है। हाम्रो साना साना बिरालो यता हो, यता यता म्याउ एकदम कुद्दैछ। सानो उमेरमा रमाइलो भइरहेको छ त्यसलाई चाहिँ। हेट आज चाहिँ अनि छिटै फर्किँदैछु म, भोलि फर्किने भनिरहेको छु। केही समयको लागि मात्रै आएको छु यहाँ चाहिँ म।
अनि रातारात नै आएको छिटो एकदमसँगले, त्यही भएर भिडियो पनि बनाएन। आज चाहिँ म मासतिर जान्छु होला सायद गोरु चराउनुको लागि र त्यहाँको पनि भिडियो बनाउँछु समय सम्भव भएसम्म चाहिँ। अनि एकदम कुल छ यतातिरको वातावरण चाहिँ, हामी बसेको भन्दा पनि यता चिसो हरियाली एकदम बादलहरू लागेर एकदम गजब छ। ल हेर्नुहोस् त यतातिर दामी यो खटरा गाछी अस्ति चाहिँ 4-5वटा फलेको थियो, अहिले चाहिँ सबै सकिसकेको छ। अहिलेको समय भनेको चाहिँ त्यही हो। अरू चाहिँ एकदम ठिक छ। हाम्रो कुखुराहरू सबै यतातिर, पहिले चाहिँ यतातिर ढाडेहरू यस्तो स्यालहरू के भन्छ अरे धेरै आउँथ्यो, अहिले भने चाहिँ आउँदैन। यो सबै त्यो पहिले चाहिँ यस्तो कुखुराको चल्लाहरू पनि यस्तो स्यालहरू जस्तोहरू लाने, हाम्रोतिर खास भने स्याल चाहिँ पाउँदैन यतातिर, किनभने यो पहाड साइड पर्छ। मधेसतिर चाहिँ धेरै स्याल पाउँछ, तर हाम्रोतिर चाहिँ अहिलेसम्म चाहिँ खासै आएको छैन र आउँदैन पनि। बिस्तारै बिस्तारै आउला यो कुखुराहरू, नत्र भए चाहिँ सिनिक्कै सिकारीले लगिदिने बच्चाहरू कुनै ढाडेले खाइदिने हुन्थ्यो। अब चाहिँ ढाडेहरू पनि आउँदैन, कुकुरहरू पालेको छौँ। कुकुरहरूले आउन आँटेको स्यालहरूलाई सबैलाई अब भगाइदिइहाल्छ स्यालहरू, अरे ढाडेहरूलाई स्याल त आउँदैन, चिलहरू कुखुरा देखेर अब चिलहरू पनि आउँदैन, ग्याटिसले हानेर भगाउनु पर्छ। त्यसपछि चिलहरू पनि आउनु छोडेको छ अहिले चाहिँ। अनि कुखुराहरूलाई एकदम आनन्द छ अहिले भन्नुपर्दाखेरिमा। अनि त्यही हो, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भिडियो, ओभरअल भिडियो। अब यता रहँदा म यस्तै खालको बनाउँछु। अनि फर्किँदैछु अब भोलि सम्भव भएसम्म त्यहाँको भिडियो पनि राख्नेछु। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि भिडियो सर्ट हुन्छ होला सायद, हिजो चाहिँ लास्टै सर्ट भएर मैले आज भिडियोमा जोडेको खास भन्ने हो भने चाहिँ। अनि यस्तै छ। पारिबाट चाहिँ नानीहरू स्कुल जाँदै रहेछ, स्कुलबाट घर फर्किँदै रहेछ यति छिट्टै नै। अहिले बिहानको पढाइ रहेछ कतिवटा स्कुलमा चाहिँ, कति स्कुलमा चाहिँ फेरि दिउँसोको पढाइ छ। कति स्कुलमा चाहिँ कति 10 बजीदेखि लाग्दैछ। अहिले चाहिँ यतातिर चाहिँ कुनै कुनै हाम्रो यता बहिनीहरू पढ्ने स्कुलमा चाहिँ 10 बजीदेखि सुरु छ, तर हाम्रो गाउँको स्कुल यतापट्टि साइडमा चाहिँ कति बिहानदेखि रहेछ। तर नानीहरूलाई दिउँसोको र बिहानको दुइटै राम्रै हुन्छ समय अनुकूल। कसरी भन्दाखेरि अब बिहानै उठ्ने बानी पनि हुन्छ नानीहरूलाई, बिहानको पढाइमा अलिकति टाढो हुन्छ पहाडतिर चाहिँ जङ्गलहरूको बाटो, त्यही भएर जानको लागि अलिक डर नै हुन्छ। अहिले फेरि बाघहरू पनि आइरहेको रहेछ। अस्ति हाम्रो छिमेकीको चराउँदा चराउँदाखेरि दुईवटा बाख्रा पनि माऱ्यो भन्नुहुन्थ्यो। अनि गाईगोरु हेर्दाखेरि बाख्रा गाईगोरु भन्दा पनि विशेष गरी चाहिँ बाख्रा हेर्दा एकदम केयर गरेर हेर्नुपर्ने हुन्छ। अनि अरू चाहिँ सबै कुरा यतातिर यो भालुहरू चाहिँ आएको रहेछ। अनि बँदेलले अस्ति त्यो म हिजो आएको भन्दै थिएँ नि त्यो काका, त्यो काकाको बारीतिर चाहिँ अहिले पनि बँदेल आएर यो नीलगाईहरू भन्ने आएर एकदम सताइराखेको छ भन्दै हुनुहुन्छ। हाम्रो यो जङ्गल साइड पर्छ, त्यही भएर यस्तो कुराहरू चाहिँ आइरहन्छ। मृग आउँछ कहिले के, कहिले दुम्सीले मकै खाएर उखुमे नराम्रोलाई गरिदिन्छ। तर हाम्रोतिर चाहिँ खासै त्यस्तो दुःख चाहिँ दिएको छैन, बाघहरू चाहिँ आइरहेको छ भन्दै हुनुहुन्थ्यो। अनि हिँड्दाखेरि चाहिँ एकदम ध्यान दिएर हिँड्नुपर्ने हुन्छ बाटोतिर, त्यही हो, नत्र भए जङ्गलको बाटो छ, टाढो छ स्कुल पनि। अनि त्यही भएर नानीहरूले एक्लै जानु चाहिँ अलिक डेन्जर नै हुन्छ। रोडको बाटोबाट ठिकै हुन्थ्यो, अब रोड अर्कै बाटो हुन्छ, स्कुल जानुपर्ने बाटो अर्कै। फेरि यतातिर तराईतिरको जस्तो मधेसतिरको जस्तो र विकसित ठाउँको जस्तो बसहरू पनि उयो हुँदैन, व्यवस्था हुँदैन स्कुलबाट। त्यही भएर एकदम पाहाडमा चाहिँ अलिकति गाह्रो नै छ। हामीले चाहिँ पाहाडमै त्यसरी नै पढेर एससी दिएर सक्यौँ। अब आउने पुस्ताहरूलाई चाहिँ गाह्रो छ भन्नुपर्छ एकदमसँगले। त्यही हो, आजलाई भिडियो चाहिँ यति नै छ, सर्ट छ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मन परेमा लाइक कमेन्ट एन्ड सेयर पनि गर्न नबिर्सिनु होला। आज सानो सामान चाहिँ त्यहाँ पुर्याइदिनु पर्ने छ अरे, हाम्रो घर नजिकै छ, त्यहाँ पुर्याइदिनु पर्ने छ अब चाहिँ। अनि त्यहाँ उहाँहरूको पनि काम छ, त्यही भएर म चाहिँ अब त्यो सामान पुर्याइदिनु जान्छु। र आजलाई भिडियो चाहिँ यति नै, अर्को नेक्स्ट भ्लगमा भेटौँला। भरे सायद म गोठालो गयो भने त्यहाँको भिडियोहरू पनि बनाउँछु भनेर त मैले 3-4 चोटि भनिसकेको छु, त्यहाँनिर भेटौँला अब चाहिँ। ओके, सी यू। म चाहिँ घर आइपुग्न लागेँ। यहीँनिर छ है, त्यही भएर सामान पनि लगिदिनु पर्ने छ, त्यो पर पर्छ, त्यो लग्नुपर्ने चाहिँ जङ्गलै जङ्गल छ, केही देखिँदैन, त्यही भएर घरतिरै फर्केर। Okay, see you next vlog.